काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारहरूको बिचल्ली भएको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। शुक्रबार मध्यराती करिब 12:45 बजेबाट सेन्टरमा बाढी पस्न सुरु गरेको थियो। होल्डिङ सेन्टरमा डुबान भएपछि 54 जनाको उद्धार गरी त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको स्मृति भवनमा राखिएको छ। त्यहाँ रहेका 154 मध्ये 54 जनाको उद्धार गरी त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको स्मृति भवनमा राखिएको हो। अन्य 6 जना आफन्त वा नजिकैको होस्टेलमा बस्न गएको जनाइएको छ। 94 जना अन्यन्त्र जान नमानेपछि सेन्टरभित्रै पानी नपसेको सुरक्षित स्थानमा बसिरहेका छन्। होल्डिङ सेन्टरमा पानी भरिएपछि सुरक्षाकर्मीले डुङ्गाको प्रयोग गरेर केही सामान बाहिर निकाले पनि अधिकांश घरायसी सामग्री, लत्ता कपडा र अन्य अत्यावश्यक सामान पानीले भिजेर नष्ट भएको पीडितहरूले बताएका छन्। उनीहरूका अनुसार राति अचानक बाढी पस्दा धेरैले आफ्नो सामान सुरक्षित स्थानमा सार्न पाएनन्। अचानक बाढी पसेपछि त्यहाँ रहेका बालबालिका, वृद्धवृद्धा र बिरामीहरू थप जोखिममा परेका छन्। पीडित दलमर्दन कामीले खाजा भनेर एउटा मिठाई दिने काम मात्रै गरेको आरोप लगाएका छन्। आफै बसेको स्थानमा जान पनि पीडितहरूलाई नदिएको उनको गुनासो छ। बाढीले रातभर सुत्न नदिएको बताउँदै आफूहरूलाई अब मर्नुको विकल्प नभएको उनको गुनासो छ।
यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू?
पीडित कान्छीमाया घलानका अनुसार सुतिरहेको अवस्थामा अचानक पानी पसेपछि लुगाफाटो र खाद्यान्न जोगाउन समेत मुस्किल भएको थियो। बाढीका कारण धेरैजसो ओढ्ने ओछ्याउने र दैनिक उपभोग्य सामग्रीहरू पूर्ण रूपमा भिजेर नष्ट भएका छन्। उनले बाढी पसेपछि छाता र हातमा भएको मोबाइल बाहेक अरू सामान उठाउन नसकेको बताइन्। 3 बजे मात्रै सुरक्षाकर्मीहरू उद्धारका लागि सेन्टरमा आएको उनको भनाइ छ। 15 दिनका लागि भनेर आफ्नो घर भत्काएर ल्याएको बताउँदै उनले यत्तिका दिनसम्म पनि आफूहरूको उचित व्यवस्थापन गर्न नसकेको भन्दै सरकारको आलोचना गरिन्।
12:40 भएको थियो है, हेरेँ मैले। अनि त्यहाँबाट मैले छोरालाई उठायो, छोरालाई उठाएपछि त्यतिखेर छोराको ओछ्यान त भिजेको थिएन, पानी उतो उतो पसिसकेको थियो। अनि मैले त्यो ओछ्यानहरू निकालेर अनि मेरो पलङमा राख्यो। मेरो पलङमा राखेपछि एकछिनमा पानी पसिहाल्यो कुटुङटुङ।
अर्की एक पीडितले 15 दिनका लागि भनेर ल्याउने र उचित व्यवस्थापन नगरेको भन्दै सरकारले के गर्न खोजेको भन्दै प्रश्न गरिन्। सरकारमा भएका मानिसहरू पनि एक दिन मर्नुपर्छ भनेर हेक्का राख्न उनले चेतावनी दिइन्। सरकारले आफूहरूमाथि अत्याचार गरेको उनको गुनासो छ। अर्की एक पीडितले सरकारले यहाँ पानी पस्छ र सुकुम्बासीहरू आफै भागेर जान्छन् भन्ने मनासायले ल्याएको आरोप लगाइन्। सरकारले व्यवस्थापन गरेको भए अहिलेको अवस्था नहुने उनको भनाइ छ।
15 दिनमा तपाईँहरूको व्यवस्थापन गर्छु भनेर सरकारले हामीलाई यहाँ ल्यायो। 15 दिन बसिदिनुहोस्, सबैले सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्यायो। 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, भरभरको त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि थाङ्ना भुङ्ना पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो?
अर्का पीडित डम्बर तामाङले बाढीले आफ्नो करिब 1 लाख बराबरको धनमाल क्षति भएको जानकारी दिए। चप्पल नभएकाले बालबच्चाहरू खाली खुट्टै हिँड्नु परेको उनको भनाइ छ।
सामान केही पनि निकाल्ने, यो झोलाहरू मात्रै होइन, केही पनि अरू सबै त्यहीँ छ। सबै तपाईँको सामान टोटली सबै त्यो पानीमै डुब्यो। अब हिलै हिलो भयो यति बेला। खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन। नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै, दुईवटा नानीहरू छ, खाली खुट्टै त्यो सबै गयो। सबै सामानहरू चाहिँ अब तपाईँको हिलै हिलो भयो होइन।
सेन्टरमा मुटु रोगी, मृगौलाका बिरामी र दमका रोगीहरू समेत रहेकाले चिसो र ओसिलो वातावरणका कारण उनीहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। बस्तीका बासिन्दाहरूले सरकारले आफूहरूलाई आश्वासन दिएर अल्पत्र पारेको आरोप लगाएका छन्। उनीहरूका अनुसार 15 दिनको लागि भनेर ल्याइएको भए पनि 3 महिनासम्म कुनै ठोस व्यवस्थापन गरिएको छैन। सुरक्षाकर्मीहरूले समेत आफूहरूलाई बाहिर निस्कन अवरोध गरेको र अमानवीय व्यवहार देखाएको उनीहरूको गुनासो छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओजस्वी राज थापाले व्यवस्थापनमा केही प्राविधिक कमजोरी भएको स्वीकार गरे। उनले हाल प्रभावितहरूका लागि खाना, सुत्नका लागि डसना, ब्ल्याङ्केट र स्वास्थ्य सेवाको प्रबन्ध भइरहेको उनको भनाइ छ।
यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होला, त्यो कुरा स्वीकार्नुपर्छ। एउटा राज्यमा सरकारले, सत्तापक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ। सरकारले यो समस्या भएको हो, यो समाधान गर्नुपर्छ भनेर नै म यहाँ आएको होला। मसँगै अरू प्रहरीहरू पनि यति खटिनु भएको छ, अरू स्थानीय तहको मान्छेहरू पनि आउनु भएको छ।
बर्खायाममा सुरक्षित वासस्थानको अभावमा रहेका यी सुकुम्बासी परिवारहरूले तत्काल उचित व्यवस्थापन र क्षतिपूर्ति माग गरेका छन्। सरकारले संवेदनशील भएर समस्या समाधान नगरे स्थिति अझ भयावह हुन सक्ने देखिएको छ।
Extreme Energy Drink.